हेलो साथीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अस्ति हामीले सिनेमाको कुरा गरे जस्तै आज चाहिँ मैले नेपाली साहित्यका किताबहरूको बारेमा कुरा गर्दैछु। मेरो हातमा पाँचवटा किताब रहेको छ जुन मलाई नेपाली साहित्यमा पछिल्लो समय मैले पढेकोहरूमा मेरो पाँचवटा प्रिय पुस्तकहरू, माई फेभरेट फाइभ बुक्सहरू, जसमा चाहिँ मलाई सबैभन्दा मन परेको फर्स्टमा चाहिँ साहित्यकार पारिजातको अनिदो पहाड। यो किताब चाहिँ मलाई एकदमै मन परेको। पारिजातका थुप्रै कृतिहरूमध्येमा अनिदो पहाड एकदमै पठनीय छ, राम्रो छ। तपाईँले अनिदो पहाड पढ्न सक्नुहुन्छ। त्यस्तै गरेर द्रौपदी अवशेष, निलम कार्की निहारिकाको बहुपति प्रथामा आधारित, हुम्लामा गरिएको, हुम्लामा भएको कथालाई आधारित मानेर बनाइएको छ। निकै नै राम्रो, यो पनि पठनीय किताब। तपाईँले पढ्दा एकदमै त्यही ठाउँमै भूगोलमै पुगेर तपाईँले अनुभव गर्न पाउनुहुन्छ। त्यस्तै गरेर मलाई बिपीका उपन्यासहरूको सङ्ग्रह छ यो। यो किताब पनि मलाई एकदमै मन परेको यो बिपीको किताबहरू। त्यस्तै गरेर रहेको छ हाम्रो घच गोतामेको घामका पाइला। एकदमै राम्रो, यो किताब पनि एकदमै राम्रो छ, घामका पाइलाहरू। यो पढ्दाखेरि एउटा छुट्टै आनन्द, छुट्टै मिठास, तपाईँ छुट्टै संसारमा पुग्नुहुन्छ। निकै नै राम्रो छ यो किताब पनि। त्यस्तै गरेर अन्तिममा मलाई उर्गेनको घोडा, युग पाठक, साहित्यकार युग पाठक लेखकको निकै नै राम्रो छ। जनयुद्धलाई आधार बनाएर एकदमै सुन्दर तरिकाले कृति लेखिएको छ। एउटा महिलाको रूपमा, महिलाको विषयमा चाहिँ राम्रोसँग हामीले यसलाई बुझ्न सक्छौँ। जनयुद्धमा गरेका योगदानको बारेमा निकै नै राम्रो किताब रहेको छ। यो पाँचवटा किताब चाहिँ मेरो नेपाली किताबहरूमा फेभरेट किताब रहेको छ। Thank you.